नमस्कार। आज हामीले दामुको घर परिवारको विरही पाठ, विरही गीतको पाठको छायाङ्कन सुसम्पन्न गरेका छौँ र दामुको घर परिवारकी हाम्रो प्रतिभाशाली भाउजूको रूपमा हाम्रो सविता अधिकारीजी हुनुहुन्छ। उहाँलाई चाहिँ म बहिनी बहिनी भन्ने अनि सधैँ गाली गर्ने, उत्प्रेरणा दिने, अघि बढ्न पर्छ भन्ने एउटा थियो। मलाई यत्रो श्रृङ्खलाभरि कतै बहिनी भन्छु कि भन्ने डर लागेको थियो, तर मैले उहाँलाई भाउजू भनेरै सम्बोधन गर्न सकेँ। हामी काहीँ पनि झुक्किएनौँ, खासै टेक पनि खाएनौँ।
खाएनौ।
के कस्तो लाग्छ हजुरहरूले हाम्रो यो पाठ, होइन, यो पाठ सुनेर हामीले गल्ती गरेका भए गल्ती गरेकै भनिदिनु होला र राम्रो गरेको भए राम्रो गरेकै भनिदिनु होला, किनकि हजुरहरूको मार्गदर्शनबाट हामी अगाडि बढ्ने हौँ।
हजुर, राम्रै भनिदिनु होला। हजुर,
अब के भन्नु छ सविता अधिकारीज्यू, हजुर भनिदिनुहोस्।
मैले पनि दामुको घर परिवारमा अब सधैँभरि दाइ भनिराखेको, अहिले देवर बाबु भन्दाखेरि अड्किन्छु कि भन्ने अलि डर भएको थियो, तर राम्रोसित नै गयो, देवर बाबु छुटाउन परेन। र हाम्रो अब जे जस्तो देख्नुहुन्छ सल्लाह सुझाव यो दामुको घर परिवारमा जस्तो देख्नुहुन्छ त्यस्तै सरसल्लाह र कमेन्ट लाइक गरिदिनु होला भन्छु। यति नै, अरू कुरा मेरो देवर बाबुलाई छोडिदिएँ।
यो विरही भागमा चाहिँ एकदमै वेदनाका शब्दहरू भएको हुनाले कति शब्दहरू चाहिँ आँसु आउने खालका थिए, भकानिने खालका, होइन?
एकदमै मैले गाउँदा गाउँदै पनि मलाई यस्तो भयो कि आङजिरिङ्ग भएर घरिघरि अड्किएँ कि म आफै भक्कानिएर कि यस्तो छन् शब्द।
तर हो
तर म गायकार त होइन, यदि यो साँच्चै गायकारको हातमा पर्थ्यो भने यति उत्कृष्ट हुन्थ्यो, तर म सिकारु भए पनि मलाई दिनुभयो। शब्द कोर्ने सरलाई र हाम्रो दामोदर दाईलाई, आजको दामुको घर परिवार देवर बाबुलाई धेरै धेरै धन्यवाद दिन्छु। किन भन्दा यति राम्रो शब्द र यस्तो विरहको गीत एउटा म सिकारुले पाउँदाखेरि म धेरै खुसी छु। उहाँहरूको यो आभारी, यो गुणलाई म कहिल्यै भुल्दिनँ।
आदरणीय दर्शकवृन्द, हामी धम्टामा सँगै देखिएका छौँ, प्रेमिल कवितामा सँगै देखेका छौँ, यमराजको तिहारमा सँगै देखेका छौँ, लगायत धेरैवटा सर्ट मुभीहरूमा र टेली श्रृङ्खलाहरू योभन्दा अघि पनि देखिसकेका थियौँ र आगामी दिनमा पनि हामी सधैँ
यसरी नै सहकार्य गर्न पाऊँ।
सहकार्य गर्ने अपेक्षासहित अहिलेलाई भने बिदा हुन्छौँ। हस्, नमस्कार।
नमस्कार।